समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई सदैव कल्याण गर्नुहोस्, यो भावसहित जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई हामी हार्दिक कृतज्ञता पनि प्रकट गर्दछौँ। जीवन दर्शन साँच्चै जीवन विभिन्न भोगाई अनि जीवनका विभिन्न परिधिहरूसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा हामीले हाम्रो युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ र यहाँहरूले आजसम्म दिनुभएको साथ, सहयोग र सद्भावप्रति हामी अत्यन्तै आभारी छौँ। समादरणीय दर्शकवृन्द, यो जीवन अनेकौँ भोगाई अनि अनेकौँ बुझाइको एउटा सङ्ग्रह हो र हिजो हामी जुन अवस्थामा थियौँ, आज समयले कोल्टो फेर्दै लाँदा हामी यो परिवेशमा आउँदै जाँदा जीवन दर्शन 2 युट्युब च्यानल आजको दिन विशेषतः भक्तपुर जिल्लाको डोलेश्वर भगवानको यो प्राङ्गण समीपमा उपस्थित भएका छौँ र समग्रमा जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट र आज हामी 2057 सालमा विशेषतः स्कुलको पढाइसँगै बिदा भएर 25औँ वर्षको यो अन्तरालमा समय र परिस्थितिले कसलाई कहाँ कहाँ पुर्यायो त्यो फरक कुरा हो, तर पनि आज हामी संयोगले जो जति साथीहरू समेट्न सफल भयौँ ती साथीहरूको एउटा सामान्य भेटघाट अनि दुःख सुख हाँसो खुसी जे जस्तो रह्यो त्यो सबैलाई एउटा भेट मार्फत प्रस्तुत गर्ने जमर्को पनि गर्ने प्रयास गरेका छौँ र यही माध्यममा हामीले आज भक्तपुरको डोलेश्वर यो प्राङ्गणबाट भगवान शिवको यो प्राङ्गणबाट उपस्थित भएका छौँ। र सबभन्दा पहिला म मेरा साथीहरूसँग सामान्यतया आफ्नो परिचयात्मक कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो साथीबाट सुरु गर्न चाहन्छु।
नमस्ते, म नवराज श्रेष्ठ। म पनि कुटीडाँडा माध्यमिक विद्यालयको पूर्व विद्यार्थी। मेरो परिचय यति हो।
हालको बसाइ?
हालको बसाइ चाहिँ म भक्तपुर दुवाकोट सरस्वती खेलमा बस्छु। कामको सिलसिलामा हामी अहिले यतै काठमाडौँतिरै बस्छौँ होइन। गाउँ चाहिँ लगभग हामीले अहिले छोडिसके जस्तै छ। हामी यतै साथीभाइको एउटा आग्रहमा हामी आज जम्मा भएका छौँ। यति भन्न चाहेँ।
धन्यवाद, धन्यवाद। यो साथ र सद्भावसहित म यहाँलाई पनि आफ्नो परिचय दिन आग्रह गर्छु।
नमस्ते, मेरो नाम शारदा बस्नेत कार्की, कुटीडाँडा पूर्व विद्यार्थी, 57 सालको एसएलसी ब्याजी हो।
हामी कुन जिल्लाका हौँ एकचोटि सबै हाम्रा दर्शक सबै ठेगाना भनिदिनु होला।
हामी दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वार्ड नम्बर 13 पूर्व विद्यार्थी। ए 7, सरी, ए म त उहाँ पो सम्झिरहेको छु।
अहिलेको साथ, धन्यवाद। अब उहाँले परिचय गर्नुहुन्छ, उहाँलाई पनि
नमस्ते, म यशोदा बस्नेत। यशोदा बस्नेत, मेरो घर पनि दोलखा भिनप 7 हो।
धन्यवाद, धन्यवाद।
नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई है। हामी अब 2057 सालका ब्याजी हौँ, एसएलसी। हामी सँगै पढेका साथी, साना सानादेखि पढ्दै आएका, सँगै खेल्दै आएका साथीहरू धेरै पछि आज 20-25औँ वर्ष, 25-27औँ वर्ष भयो होला लगभग पछि हाम्रो भेटघाट भएको छ। त्यसको अन्तरालमा हामी सबै भेट्न पाउँदा एकदम खुसी लागेको छ। हाम्रो बसाइ भनेको मेरो बसाइ अहिले पहिलाको बसाइ दोलखा र अहिलेको हालको बसाइ भक्तपुर दुवाकोट 1 सरस्वती खेलमा बस्छु। सानो अब केही गर्दै हामी होइन साथीहरू साथीभाइ फरक फरक बाटोमा हिँडेको हुँदाखेरि आज एकसाथ हुन पाउँदा एकदम खुसी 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 धेरै खुसी व्यक्त गर्न पाएको छु। यसैमा धेरै धेरै धन्यवाद। यसको भेटघाट जुराइदिनु हुनु एकदम देवराज, शारदा, सरिता लगायत सम्पूर्ण साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ तारा तामाङ। मेरो चाहिँ घर चाहिँ माइती चाहिँ मकैबारी, घर चाहिँ बोझ हो। सबैजना साथीहरूलाई भेट्न जुराइदिएकोमा देवराज अनि शारदा, सरितालाई धेरै धेरै धन्यवाद। आज धेरै खुसी छ, हामी सबैजना पहिलाको साथीहरू भेट्न पाएको छौँ, एकदम खुसी छु। यति नै हो।
नमस्कार, मेरो नाम चाहिँ रमला सुवेदी धिताल। मेरो माइती चाहिँ मकैबारी दोलखा र विवाह भएको घर चाहिँ काभ्रे हो। म चाहिँ अहिले हाल चाहिँ काठमाडौँ चाबेलमा बस्छु। यसरी साथीहरूसँग टाइम टाइममा कहिलेकाहीँ भेट्ने अवसर जुर्छ र आज पनि जुरेको छ। म चाहिँ आज धेरै खुसी छु साथीहरूसँग भेट्न पाउँदा। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम मदन श्रेष्ठ। अहिले म चाहिँ चरीकोटबाटै आएको हो कि उहीँ चरीकोटमै बस्छु। अब यो हाम्रो एसएलसी सँगै दिएका साथीहरू चाहिँ भेटघाट हुँदा चाहिँ रमाइलो लागिरहेछ। हस्, धन्यवाद।
ल म चाहिँ कृष्ण नेपाल। अब हामी 57 सालका ब्याजी साथीहरूको आज चाहिँ नि भेटघाट हुने चाहिँ नि अवसर मिल्यो। सबैलाई धन्यवाद। फेरि फेरि पनि यस्तो खालको चाहिँ नि भेटघाट कार्यक्रम निरन्तर होस्, बाँकी साथीहरूलाई नै अरू भेट्ने माहौल बनोस् र धन्यवाद।
नमस्कार, म बासु बस्नेत। आजभन्दा 25 वर्ष अगाडि छुटेका साथीभाइहरू भेट्न पाउँदा धेरै खुसी लागेको छ। फेरि फेरि पनि यो घुमेर आइरहोस्। धन्यवाद।
सरिता, अब आफ्नो परिचय दिउँ ल।
श्रेष्ठ भन्।
ए, यहाँ हेर्नुपर्छ
बोल्यो।
ए यता ए। नमस्ते, मेरो नाम चाहिँ सरिता शाह श्रेष्ठ हो। हाँसे कलाकार मदन कृष्ण त्यस्तो भन्नु हुँदैन।
हालको बसाइ भन्नु।
अहिले चाहिँ म दुवाकोट सरस्वती खेल बस्छु। त्यसपछि हामी चाहिँ साथीहरूसँग सधैँ भेटघाट भइरहेको छ, यस्तै हो, रमाइलो छ कहिलेकाहीँ। हस् त, नमस्ते।
एकदम रमाइलो गर्छौँ है हामी चाहिँ, भेट्छौँ बेला बेलामा।
समादरणीय दर्शकवृन्द, साँच्चै यो साथीको साथ र आत्मीयता सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। हामी भूगोलमा, परिस्थितिमा र भाग्यमा कहिलेकाहीँ फरक रह्यो होला र जहाँ दुःखमा, जहाँ अभावमा, जहाँ पीडामा, जहाँ बेचैनीमा, जहाँ जे छटपटीमा हामीले साथ बिताएका थियौँ र आज 25औँ वर्षको यो अन्तरालमा हामी भेट भएका छौँ। समयले अनुहारका रेखाहरूमा केही परिवर्तन पक्कै ल्यायो होला, किनभने हिजो कलिला भएका यी गालाहरू पनि बिस्तारै चाउरिँदैछन्। यो समयको क्रम हो र मन कहिल्यै नचाउरियोस्, विचार कहिल्यै नबाङ्गियोस् र भावना कहिल्यै शून्य नहोस्। साँच्चै साथीको साथ र सादृश्यता सबैभन्दा महत्त्वपूर्ण हुनेछ र यहाँहरू सबैलाई आज हामीले एउटा साक्षात्कार कार्यक्रम मार्फत साथीहरूको जुन एउटा भेटघाट छ, यो भेटघाटलाई अझ अर्थपूर्ण बनाउनका लागि सम्पूर्ण साथीभाइहरू जो हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ या युट्युब च्यानलमा नजोडिएर पनि हामीलाई माया, हौसला र सद्भाव व्यक्त गर्ने सम्पूर्ण समादरणीय दर्शकवृन्द अनि आत्मीय मन, मुटु र मस्तिष्कहरूप्रति यति मात्र होइन, देश तथा विदेशमा रहेर हाम्रो च्यानललाई माया गर्नुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्मरण गर्दै आजको यो विशेष दिनमा हाम्रा केही रमाइला क्षणहरूलाई सम्झेर यो एउटा भिडियो सामग्री प्रस्तुत गऱ्यौँ र जसले आज क्यामेरा सम्पादन गरेर यो भिडियो सम्पूर्ण हाम्रा दर्शकमाझ पुर्याउनु हुने अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने समादरणीय मेरा अत्यन्तै प्यारा दाई तुलसी प्रसाद सुवेदीप्रति पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै बाँकी दिन यहाँहरूको शुभ रहोस् र भगवान पशुपतिनाथ डोलेश्वर भगवानले सबैलाई सद्बुद्धि विवेकको अभ्युदय गराउनुहोस् भन्ने शुभभाव व्यक्त गर्दै युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिपमा बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।
जय डोलेश्वर महादेव।